Hello guys, welcome to my new vlog.
New day, new vlog.
New day, new vlog. तर अहिले चाहिँ रात परिसकेको छ र आज हाम्रो केही छैन। आज हाम्रो दाइहरूको बिदाई कार्यक्रम मात्रै हुँदैछ यहाँ। दाइहरू आज हाम्रो घर जानु रहेछ एकैचोटि। अब दाइहरू चाहिँ दसैँ तिहार पछि मात्रै आउनुहुन्छ। त्यही भएर आज हाम्रो यहाँ करेन्ट छ। दाइ मासु है अर्को यहाँ चाहिँ हाम्रो अर्को यहाँ छ मासु। र आज हामीले यो स्पेसल भनेको चाहिँ र आज हामी च्यालेन्ज पनि गर्दैछौँ भयो भने करेन्ट चाहिँ हान्ने हो। मासु चाहिँ भनेको चाहिँ अलिक आरामसँग होइन, आरामसँग स्वाद लिएर खानु पऱ्यो नि त, त्यही हो। हाम्रो दाइ आज यहाँ भाँडा माझ्नु रहेछ। फर्स्ट टाइम हो दाइ?
कसको थालो?
फर्स्ट टाइम हो?
फर्स्ट टाइम हेर्नु, म घरमा सधैँ भाँडा माझ्छ, खानु पाउने हो।
चाली।
त्यो कसको थालो हो?
तपाईँकै थालो।
मैले।
ए दाजु, मेरो दाइहरू, हाम्रो दाइहरू भोलि चाहिँ बिहान जानुहुन्छ होला। म बिहानै कलेज जान्छु नि त, दाइहरू जानुहुन्छ होला। यो अब भ्लग चाहिँ म बेलुका हाल्छु। अनि के छैन, मेरो दाइहरूलाई मिठो सम्झना छ मेरो तर्फबाट। राम्रो जानु होइन। अब पछि भेट्नु चाहिँ हुँदैन किनकि म एक महिना मात्रै बस्ने हो सेन्टर होस्टेलमा। अनि अब अर्को पछि रुम लिएर बस्छु म दिदीसँग भनेको छु। अब दिदी दसैँ तिहार पछि आउनुहुन्छ। अनि दसैँ तिहारपछि मात्रै कलेज लाग्छ नि त त्यसपछि। तर म आउनु चाहिँ आउँछु, धरान त हो, सेन्टर आउँछु, यस होस्टेल आउँछु, दाइहरूसँग भेट्छु भयो भने। त्यो दाइहरू भोलि जानुहुन्छ, अलिक रमाइलो, किनकि अब कति यत्रो दिन सँगै बसेपछि त अब एक्कासी जाँदाखेरि त अब नराम्रो हुन्छ नि त, शून्य हुन्छ क्या अब होस्टेल पनि। त्यो मेरो दाइलाई मिठो मिस के हो। अब भ्लग चाहिँ दाइहरूसँग रमाइलो गरेको छु। मेरो लास्ट दिन, लास्ट डे मेरो लागि चाहिँ। दाइहरू चाहिँ आउनुहुन्छ, सँगै बस्नुहुन्छ अनि मेरो लागि चाहिँ मिठो सम्झना मेरो दाइहरूलाई मनबाट। अहिले त्यहाँ पकाउँदैछ, त्यहाँ गीत बजाउँदैछ क्या, किनकि अब दसैँ आयो नि त, दसैँ आयो, त्यही भएर दसैँको गीत बजाउँदैछ, अलिक कपिराइट लाग्छ भनेर। अनि म यहाँ आएको छु। अनि अब यहाँ आएपछि फेरि जान्छु। अनि त्यहाँ आएर के गर्छ, नाच्नु हुँदैछ दाइहरू, मतलब नाच्नु हुँदैन त्यहाँ दसैँ गीत, दसैँ लाग्यो नि त। गाइस, अहिले चाहिँ यहाँ रेडी भएको छ हाम्रो यहाँ करेन्ट। अहिले मैले फ्रन्ट क्यामेरा बनाएको छु क्या, अलिक भिडियो हुन्छ यहाँ हुँदैछ। अनि यसलाई मिक्स गर्नुपर्ने हुन्छ मजाले।
उसले सिटी माथि लानु पऱ्यो। डढ्यो डढ्यो, तान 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 तान, मार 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 मार, गनाइसक्यो।
के गनाएको
क्यों बोल रहे हो मेरे को?
मलाई त्यस्तो
ये बता, जब ये बंदा तेरे से सच्चा प्यार करता, एक साल का रिलेशन हो गया, इसके साथ क्यों मार रही है?
जिंदगी बर्बाद कर दी लड़की ने, घर वर में सबके आगे बात हो गई। मैंने कहा इस लड़की से ब्याह करूंगा।
प्यार करने लायक दिख रही है ये?
भाई चल के पता यार।
अहिले गाइस, म करेन्ट चौध हाल्न आँटेको छु यहाँ मसला चाहिँ करेन्टमा पिरो हाने क्या। दाइहरूलाई भोलि के अरे गाडीमा जाँदाखेरि पनि त्यहीँबाट आओस् न अलिकति टेस्ट गरेर।
कितने पैसे खर्च किए भाई?
त्यसलाई उमाल्नु पर्ने बेसी गर्छ यार।
थोड़ी है।
पैसे नहीं, अब सब कुछ देगी, समझ में आ रही है? ऐसे थप्पड़ लगेगा याद रखेगी तेरा।
यो
आप मेरे को क्यों बोल रहे हो?
तुम्हें पैसे दे इसके, तुम्हें पैसे दे इस बंदे के।
मेरे पास कहाँ है पैसे?
भोलि कलेजमा भेट्नु डाइरेक्ट के हुन्छ।
भाई कौन कहाँ है जिसने दिया कि कहाँ है?
घर पे।
घर पे है। और तूने कितना खर्च किया भाई?
भाई, मैंने तो गिफ्ट ही दिए इसे, खर्चा तो इतना तक पैसे नहीं मांगे मेरे से, गिफ्ट ही मांगे
मर्जी से दिया मैंने।
उस बंदे को झूठ बोल बोल के लूटा है। कभी तुम्हारी माँ बीमार हो जाती है, कभी तुम्हारा बाप।
रेडी भएको छ, रेडी यहाँ करेन्ट चाहिँ। म करेन्ट रेडी भइरहेको छ। यसलाई मिक्स गरेर यसलाई हाल्नुपर्ने यहाँ भाग लगाएर। हाम्रो यहाँ रेडी भएको छ करेन्ट चाहिँ यहाँ छ, देख्नुभयो तपाईँले। अब करेन्टलाई हाल्नुपर्ने हुन्छ। कस्तो दाइ?
बबाल।
यसलाई बिस्तारै हाल्नुपर्ने हुन्छ हामीले। सबै हालेर तिनवटा पकाएको हामीले मसला सबै हालेको पिरो छ।
यसो फेरि हामी मासु पकाएर खाने, मासु पाक्दैछ हाम्रो। यो चाहिँ मासु खानु पर्ने छ भातसँग। यो चाहिँ हाम्रो हल्का पेट पूजा खाजा।
आम्मामा, कस्तो पिरो हौ। मजा आ गया।
भोलिलाई जानुहुँदैछ, त्यही भएर म स्पेसल पकाएको थिएँ दाइलाई यो रोटी बिहान। ए करेन्ट सरी, रुपियाँ होइन करेन्ट।
चोरेर लिएको।
किनेर दिएको छु, के भन्दैछ यसलाई, किनेर दिएको गाइस, नराम्रो नसोच्नु होला। अगाडि पसल छ त्यहाँ, हाम्रो होस्टेलबाट जे त्यहाँ भनिदिएको हुन्छ, त्यहाँ हामी लिएर आउँछौँ। खाएको बेला किन अब एकछिनमा भेट्छौँ हामी। दाइ कस्तो भयो?
ए बबाल भयो भाइ, बबाल भयो, बबाल भयो।
पिरो भएको भएन, पिरो भएको भएन। ल ब्याग देखाइ नि त। बा पिरो भयो। अहिले अब साथी घर जाने बनाउँ, म बेड लिएर आएको।
हजुर, म पनि के अरे त्यो कपडाहरू प्याक गर्नुपर्ने छ, त्यो मासु सासु।
अहिले चाहिँ यहाँ दोस्तीको घर आएको छु। ए दोस्तीको रुम, त्यो साथीको रुम यहाँ थियो। यसले छिमेकीलाई हेर्न यता छिमेकीलाई हेर्छ यहाँबाट, यसले यहाँ सारेर छिमेकी चाहिँ यताको रुम उतो रुमतिर बस्छ कतातिर, यसले यहाँ सारिरहेको छ बस्नलाई।
तेरो चार्ज लाउनलाई सारेको।
यो हो चार्ज नचाहिए के गर्ने, कुरा बुझ्छु। यसको फेरि गर्लफ्रेन्ड छ भने पनि यस्तो दाग्दैछ कि लोयल हो। मैले भने यसलाई भनेको हाम्रो छैन र पनि हामी छैन पनि, हामी हेर्दैनौँ पनि होइन। त्यो पनि भएपछि लोयल हुनु नि होइन कमसेकम। यता यसको तरकारी यहाँ छ, राम तरकारी हेर्नुहोस् गाइज, यो के हो यो कालो न कालो बस्छ त्यो गर्नु खाएर। म त भर्छु ल, म पनि रुममा बसेर यस्तै हो, म पनि एक महिनाको लागि मात्रै बसेर।
तेरो भ्लग बन्द गर एकछिनै।
अहिले यो फेरि ठिकसँग बोलिरहेको छ। यसको मैले चौधरी भाषा बोलेको खतरा भिडियोमा त्यसले रिल हालेर म देखेर म त तर निकाल्दैछु, म निकालिरहेको छु। म एकदिन युट्युबमा हाल्नुपर्छ त्यसको गीत आएको, ए चौधरी भाषा बोलेको। ल अहिले म साथी घरबाट आएर टक्क दाइहरूले खानासाना खाइसक्नु भएको रहेछ यहाँ।
अहिले चाहिँ एकदम सबजना म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ सबजना सतर्क रहनु होला। किन भन्दाखेरि अहिले प्लास्टिकको चामल बजारमा बिक्री हुन थालेको छ। जस्तै हाम्रो होस्टेलमा भर्खर यहाँ चामल पकाएको होइन, चामल पकाएको यो डल्लो पारेर भुइँमा यसरी हान्दाखेरि यी छरिदियो छरिदिने बल जस्तो उफ्रिन्छ भने सबैजना
फेरि उठाएर
त्यो जुडो हातले गरे जस्तो भयो क्या, म्या फुटिदिएर भने। अघि त फुटेकै थिएन क्या, म्या उयो पर हान्दा पनि नफुटिदिरहेको अघि त। यी यस्तो गाइज प्लास्टिकको चामल यो के हो?
के हो यो?
यो प्लास्टिक हो कि के हो यो?
के हो?
भएन
भाइको च्यानल मार्फत अब कम्प्लेन हान्नु पऱ्यो।
यो प्रडक्ट अफ नेपाल चाहिँ होइन, शङ्कै लाग्यो मलाई यो चामल हो भने चाहिँ होइन। अब यो बलको यो के अरे यो चामलको चाहिँ अब दुईवटा उपयोग हुने भयो, बच्चाहरूलाई खेल्नु पनि हुने भयो अनि खानु पनि हुने भयो क्या। के भन्नु अब त्यस्तै छ नेपालमा। यस्तोहरू फाल्दाखेरि केही हुँदैन ऊ कहाँ पुग्छ
गाई चाहिँ चामल हामीले यसलाई फेक भयो, फेक होइन रियल हो किन भन्ने, रियल
रियल हो यो।
रियल।
उहाँ
अहिले यहाँ चामल यो कुकरबाटै भात निकालेर मुछेर देखाइदिनु पर्छ क्या हो।
गोलुमोलुकोतिर फाल्थ्यौ।
यी चामल
सबै गोलो पार्दै।
अब हामीले पहिलातिर खाँदाखेरि चाहिँ यस्तो चामल पारेर माथितिर फ्याल्दा चाहिँ फुट्ने चलन थियो होइन। अहिले चाहिँ यो के खालको चामल हो मलाई पनि थाहा भएन। यो एक्कासी गोलो पनि हुन्छ यो होइन। यो जस्तो पारे त्यस्तो भन्दा नि अब यो डल्लो पारेपछि यो
जस्तो पारे त्यस्तै हुन्छ।
डल्लो हुन्छ, डल्लो पार्दा डल्लो हुन्छ क्या।
एकदम डल्लो हुन्छ, डल्लो पार्दा डल्लो हुन्छ। अब यसलाई चाहिँ यस्तो गरेपछि होइन अलिक तातो तातै छ, यस्तो गरेर चाहिँ यस्तो गर्दा चाहिँ केही हुँदैन।
के हो त्यो?
यो के हो यो? यस्तो नि हुन्छ यो चामल हो, यस्तो नि चामल हुन्छ। अब यसलाई डल्लो पारेर होइन जस्तै यस्तो गरेर छुइँ अब ए अहिले चाहिँ दुई टुक्रा भयो, छरेको छैन त्यो पनि, त्यो छरेको छैन चामल भएको त फुर्र छर्थ्यो नि, दुई टुक्रा हुन्छ यसरी बिचबाट यसरी छुट्टिन्छ। यिनीहरूलाई धेरै प्रेसर भयो भने छुट्टिन्छ। अब यो के हो भन्नु अब हामीले त होइन। फेरि जोडेर यसलाई यस्तो गरेर यस्तो गरेर यस्तो गरेर यस्तो गरेर के हुँदैन हौ।
हेर है, आफै हेर है
ल है आफै
यो नक्कली चामल है,
युट्युबर भाइ,
आफै
नक्कली चामल चाहिँ
आफै हेर है युट्युबर भाइ। अब यो
युट्युबर भाइ आफै हेर, मैले कुकरबाट निकालेर गरे हो होइन।
युट्युबर भाइले यो
नेपालको प्रडक्ट अफ नेपाल, यो कुन चामल हो थाहा भएन, यो बोरै देखाइदिउँ न।
बोरा देखाइदिनु दाइ।
एलएनटी जिरा मसिनो राइस रे।
जिरा मसिनो राइस।
अब के भन्नु, अब हेर्दा चामलै छ। यसलाई चाहिँ हो यस्तो गरेर फुइँ खाँदैन ऊ जसरी जान्छ हौ कुद्दै।
बाहिर गयो।
यो चाहिँ यो भिडियो चाहिँ हर्क साम्पाङसम्म पुऱ्याउनु पर्यो, अनि मात्र हुन्छ।
कसको
सबैजनाले सेयर गर्नु होला है, सेयर गर्नु होला भाइको च्यानललाई माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। यो है चामल चाहिँ अघि उखालेको, काम छैन अहिलेको चामल, अर्को चामल यता छ, यो अघि उखालेर खाएको। यी केही भएको छैन, जस्ताका जस्तै दुई डल्लो चामल डल्लो पारेपछि केही नहुने।
यो चाहिँ हाम्रो नक्कलै प्रोडक्ट आएको छ। यो चाहिँ हाम्रो कोसम्म पुऱ्याउनु पर्यो दाइ? कोसम्म यो भिडियो पुग्नु पर्यो अरे?
अर्को साम्पाङ हाम्रो धरानको मेयर साहब,
ल यस्तै छ गाइस, भात खानु पऱ्यो भनेर आएको, चामलै रहेछ।
मेयर साहब, मेयर साहब,
भात खानु पऱ्यो भनेर आएको, चामल पनि डल्लो परेको रहेछ, प्लास्टिक जस्तो रहेछ है। दाइहरूले नखाएर है।
मेयर साहबलाई ढुङ्गा बोक्ने मात्र होइन, यो चामलको बारेमा अलिकति कम्प्लेन पनि गर्नु भन्नु।
मैले मेरो सबैले भन्नु कि त्यही पनि चाहन्न कि अब यो खै के हो अहिलेको चामल यस्तो हो कि यो केमा चाहिँ यस्तो पाउनु के भएको हो, छक्कै पऱ्यो म। अब यो जिस्केर यस्तो खेलाएर बुझ्न हामी अब फुट्दै फुट्दैन म।
भुँडी चाहिँ के भयो ठुलो भएको?
ए कालो भात खाएर एक ताल भात खाएर मेरो।